बुधबार चीनले राजधानी बेइजिङमा ऐतिहासिक सैन्य परेड सम्पन्न गरेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा आयोजित परेडमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका राष्ट्रपति किम जोङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित 26 भन्दा बढी राष्ट्रका प्रमुखहरू सहभागी भएका थिए। चीनको सैन्य परेडमा नेपालको तर्फबाट यसअघि तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य र तत्कालीन राजा महेन्द्र शाहले मात्रै सहभागिता जनाएकोमा यसपालि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहभागिता जनाउने अवसर पाएका छन्। परेडको पूर्व सन्ध्यामा 40,000 सैनिकका अलावा 50,000 भन्दा बढी पाहुना सहभागी भएका थिए। यस अवसरलाई चीनले आफ्नो सैन्य शक्ति र कूटनीतिक प्रभाव प्रदर्शन गर्ने अवसरका रूपमा उपभोग गरेको छ। सैन्य परेडलाई सम्बोधन गर्दै राष्ट्रपति सी जिनपिङले चीन कुनै धम्कीबाट नडराउने र विश्व शान्तिका पक्षमा दृढतापूर्वक उभिने बताएका थिए। उनले दोस्रो विश्वयुद्धको त्रासलाई सम्झँदै मुलुकहरूले सहकार्य नगरे पुनः यस्तै स्थितिहरू दोहोरिन सक्ने चेतावनी पनि दिएका थिए। उनले संसारले यतिबेला युद्ध र शान्तिको प्रश्नको सामना गरिरहेको बताएका थिए। यसमा चीन सत्यको पक्षमा उभिने भन्दै उनले दोस्रो विश्वयुद्ध जस्तो घटना हुन नदिन मुलुकहरूले मिलेर काम गर्नुपर्नेमा जोड दिएका थिए। विश्वका शक्तिशाली नेताहरू सहभागी हुने कार्यक्रमका लागि बेइजिङको सुरक्षा व्यवस्था कडा पारिएको थियो। कार्यक्रम स्थलमा माओको विशाल तस्बिर वरिपरि ठुल्ठुला चिनिया झण्डा फहराइएका थिए। ग्रेट हल अफ the पिपुलको नजिकै विशाल पुष्पगुच्छ तयार पारिएको थियो। सैन्य परेडमा चीनले आधुनिक हतियार, ट्याङ्क, ड्रोन र हवाई प्रतिरक्षा प्रणाली प्रदर्शन गरेको थियो। विशेष गरी आणविक सक्षम अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र, हाइपरसोनिक मिसाइल र क्यारियर किलर नामले चिनिने उन्नत हतियार सार्वजनिक गरिएको थियो। दुई सिटे J-20S लडाकु विमानदेखि H-6J बमवर्षक, नयाँ पुस्ताका ट्याङ्क र मानवरहित युद्ध ड्रोनसम्म प्रदर्शनमा देखाइएको थियो। अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गर्ने भनिएका गुआम किलर ब्यालिस्टिक क्षेपणास्त्र समेत परेडमा प्रस्तुत गरिएको थियो। चीनको नेतृत्वमा आयोजना गरिएको सैनिक परेडमा तीन शक्तिशाली कम्युनिस्ट देशका राष्ट्र प्रमुखहरू एकै ठाउँमा उभिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सशङ्कित बनेका छन्। चीनको सैन्य परेडमा पुटिन र किम जोङको उपस्थितिलाई अमेरिकी राष्ट्रपति ट्रम्पले षड्यन्त्रको रूपमा हेरेका छन्। उनले पुटिन र किम जोङलाई चीनले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी भएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भने परेडमा उपस्थित भएनन्। यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर साङ्घाई सहयोग संगठन शिखर सम्मेलनमा मोदी र सी जिनपिङ बीच भएको भेटले अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। यस भेटलाई अमेरिका विरुद्ध सन्तुलन कायम गर्ने रणनीतिक संकेतका रूपमा पनि व्याख्या गरिएको छ। 2020 को गलवान घटनापछि भारत र चीनको बीचमा देखिएको तनावपूर्ण सम्बन्धमा पछिल्लो समय देखिएको हार्दिकताले विश्वको शक्ति सन्तुलनलाई समेत प्रभाव पार्ने देखिएको छ। विदेश मामिलाका जानकारहरूका अनुसार मोदी, सी र पुटिन बीचको सामूहिक उपस्थिति अमेरिका र पश्चिमी नीतिहरूको दबाव विरुद्ध नयाँ सन्देश हो। भारतलाई अमेरिकाले लगाएको अतिरिक्त कर, रुससँगको ऊर्जा व्यापार र चीनसँगको द्विपक्षीय सम्बन्धलाई सन्तुलनमा राख्ने कूटनीतिले तीन देशका राष्ट्र प्रमुखहरूलाई एकै ठाउँमा ल्याएको जानकारहरूको बुझाइ छ। बेइजिङमा भएको परेडले चीनको सैन्य शक्ति मात्र होइन, भूराजनैतिक सन्देश पनि स्पष्ट गरेको छ। पुटिन, किम र ओली जस्ता नेताहरूसँगैको उपस्थिति चीनको गठबन्धन शुद्धिकरणको प्रयासका रूपमा हेरिएको छ भने मोदीको कूटनीतिक दूरी र ट्रम्पको आक्रोशले विश्व राजनीति अझ जटिल मोडतर्फ गइरहेको सन्देश दिएको छ।